जय मसीह। म फेद ग्राउन्ड यो सुन्दर बिहानीमा पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौँ पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, हामी हाम्रो भविष्यको धेरै चिन्ता गर्छौँ। कहिले हाम्रो भविष्य बन्ला, भोलि के होला, यस्ता कुराहरू हाम्रो मन मस्तिष्कमा आइ नै रहन्छ। हामी यस पृथ्वीमा मानव शरीर र स्वभावमा भएको कारण हामीमा यस्ता कुराहरू आइ नै रहन्छ। हाम्रो जीवनमा आइपर्ने हरेक अवस्थाहरूप्रति भोग्दै जुझ्दै जानुपर्ने हाम्रो बाध्यता अनि व्यवस्था हुन्छ। आज बिहान हाम्रो जीवनमा आइपर्ने हरेक परिस्थितिहरूमाथि हामी कसरी विजय प्राप्त गर्ने र कसरी आशिषमय जीवन जिउने भन्ने सन्दर्भलाई म अब्राहमको जीवनबाट हजुरहरूको बीचमा प्रकाश पार्न चाहन्छु। आज बिहान म परमेश्वरको जीवित वचन हजुरहरूको बीचमा ल्याउन कोसिस गरिरहेको छु र आज म हजुरहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु कि परमेश्वरको योजना तपाईँको जीवनमा महान छ, धैर्यता गर्नुहोस् भन्ने विषयमा आज म फोकस गर्न चाहन्छु। यो बिहानै म हजुरहरूको बीचमा उत्पत्ति 12 को 1 देखि 4 पदसम्म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, उत्पत्ति 12 अध्यायको 1 देखि 4 पदसम्म। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। 3 पद, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। आमेन। परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आज बिहान यो घडी यो समय तपाईँको जीवित वचन बोल्नको लागि मेरो निम्ति यो समय जुटाइदिनु भएको लागि तपाईँ येशू ख्रीष्टको नाउँलाई महिमा, आराधना, धन्यवाद चढाउँदछु। प्रभु, तपाईँको वचनको प्रकाश प्रभु हरेक तपाईँको छोराछोरीलाई बुझ्नको निम्ति अन्तस्करणका द्वारहरू खोलिदिनु भएको होस् र पवित्र आत्मा परमेश्वर स्वयं तपाईँ मद्वारा भइकन बोल्नु भएको होस्। सबै कुरामा तपाईँ येशू ख्रीष्ट नै महिमित हुनुभएको होस्, उचालिनु भएको होस्, येशू प्रभुको नाउँमा आमेन। प्रिय मित्रहरू, मलाई लाग्छ अब्राहमको नाम नसुनेको विश्वासीहरू धेरै नै कम हुनुहुन्छ होला। अब्राहम हामी जसलाई विश्वासको पिता भनेर पनि बाइबल धर्मशास्त्रमा चिन्दछौँ। अब्राहमलाई परमेश्वरले उत्पत्ति 12 को 1 मा यसरी भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउनेछु त्यहाँ जा भनेर भन्नुभयो। प्रिय मित्रहरू, परमेश्वरको वचन चाहिँ अब्राहमका आउनु अघि उनी उर भन्ने देशको हारान भन्ने ठाउँमा थिए, जुन ठाउँ चाहिँ अहिलेको आधुनिक इराक भनेर हामी चिन्दछौँ। उनी त्यस देशमा थिए। उनी मूर्ति पूजा गर्नेहरूको, मूर्ति पूजकहरूको बीचमा थिए। उनी मूर्ति पूजा गर्नेहरूको बीचमा भए तापनि उनको परमेश्वरसँगको सम्बन्ध गाढा घनिष्ठ थियो। त्यो समयमा अब्राहम लगभग हाम्रो अहिलेको अवस्था र यो युगको अवस्थालाई हेर्ने हो भने, तुलना गर्ने हो भने लगभग बुढ्यौली अवस्थामा प्रवेश गरिसकेका थिए भनेर हामी भन्न सक्छौँ। उनी 75 वर्षका थिए त्यो समय। उनको यो बुढ्यौली अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम, तेरा देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउनेछु त्यहाँ जा भनेर अब्राहमलाई परमेश्वरले भन्नुभयो। प्रिय मित्रहरू, हामी एकपटक विचार गरौँ त, अहिलेको मान्छे हो भने 75 वर्षमा सायद लौरी टेकेर हिँड्नुपर्ने अवस्था हुन्छ होला। तर त्यति बेला अब्राहम बुढ्यौली अवस्थामा भए पनि यस्तो अवस्थामा चाहिँ सायद थिएनन् होला भनेर हामी विचार गर्न सक्छौँ। अब्राहमलाई त्यहाँबाट निस्केर जानको लागि परमेश्वरले आज्ञा गर्नुको साथै अब्राहमलाई परमेश्वरले पाँचवटा कुराहरू भन्नुभयो। पहिलो कुरा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु भनेर भन्नुभयो। दोस्रो कुरा, तँलाई आशिष दिनेछु भनेर भन्नुभयो। तेस्रो कुरा, म तेरो नाउँलाई प्रसिद्ध गराउनेछु भनेर भन्नुभयो। चौथो कुरा, त आशिषको मूल हुनेछस् भनेर परमेश्वरले अब्राहमलाई बताउनुभयो। र पाँचौं कुरा चाहिँ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु भनेर भन्नुभयो। आमेन। प्रिय मित्रहरू, जब अब्राहमलाई परमेश्वरले यी पाँचवटा कुराहरू भन्नुभयो, अब्राहम तुरुन्तै हारानबाट परमेश्वरले देखाउनु भएको देश कनान देशतिर लागिहाले। उनले कुनै गनगन र कुनै प्रश्न परमेश्वरलाई गरेनन्। 4 पदले भन्दछ, यसै कारण परम प्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले भनेर 4 पदमा लेखिएको छ, उत्पत्ति 12 4 पदमा। प्रिय मित्रहरू, अब्राहमले हे परमेश्वर, म त बुढो भइसके, अब म तपाईँले भन्नुभएको ठाउँमा जान सक्दिनँ भनेर भनेको छैन। अब्राहम आफ्नो श्रीमती साराई, तिनका भतिजा लोत र तिनले जम्मा गरेको धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई आफ्नो साथमा लिएर चुपचाप कनान देशतर्फ लागेका छन्। उनले परमेश्वरको आज्ञाको पालन गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। अब्राहम जब हारानबाट गए, अब्राहमलाई परमेश्वरले तीनवटा जाँचहरू गर्नुभयो। नम्बर 1, आज्ञाकारिताको जाँच। नम्बर 2, धैर्यताको जाँच। नम्बर 3, विश्वासको जाँच। प्रिय मित्रहरू, परमेश्वरले अब्राहमलाई सबैभन्दा पहिला आज्ञाकारिताको जाँच गर्नुभयो। उत्पत्ति 12 अध्यायमा हामीले स्पष्ट बुझ्न सक्छौँ कि परमेश्वरले अब्राहमलाई सबै कुरा त्यागेर मैले देखाएको देशमा जानु, त्यसरी परमेश्वरले भन्नासाथ उनी बिना गनगन परमेश्वरले देखाउनु भएको कनान देशतर्फ अब्राहम गएको कुरा हामी उत्पत्ति 12 4 पदमा हामी पाउँदछौँ। 4 पदले हामीलाई यही कुरा बताउँछ। पहिलो कुरा, अब्राहम परमेश्वरको वचनमा आज्ञाकारी भएका छन्। परमेश्वरले जा भनेको ठाउँमा अब्राहम गएको छ। प्रिय मित्रहरू, परमेश्वरले सबैभन्दा पहिला तपाईँ र मेरो जीवनमा पनि हाम्रो आज्ञाकारीपनलाई हेर्नुहुन्छ। हामी सबैजना मण्डली पनि जान्छौँ, प्रार्थना पनि गर्छौँ, भजन पनि गाउँछौँ, उपवास पनि बस्छौँ, तर हामी परमेश्वरको आज्ञाप्रति आलेटाले गरेर हाम्रै व्यक्तिगत स्वभावमा अल्मलिरहेका छौँ भने त्यो कुरा परमेश्वरलाई मन पर्दैन। कति कुराहरू परमेश्वरले हामीलाई छोड्न आज्ञा गर्नुहुन्छ। हाम्रो जीवनमा परमेश्वरले छोड भनेर कतिपय कुरा देखाउनुहुन्छ। प्रिय मित्रहरू, अब्राहमलाई नै हेरौँ न। अब्राहमलाई उनी मूर्ति पूजकहरूको माझमा थिए। परमेश्वरले उनलाई त्यो ठाउँ छोड भन्नुभयो। अब्राहमले चुपचाप छोडेको कुरा हामी पाउँछौँ। उसले मेरो जन्म थलो भनेर म छोड्दिनँ प्रभु, हे परमेश्वर भनेको छैन। यो मेरो जन्मथलो हो, म छोड्दिनँ भनेर त्यो ठाउँलाई अठ्याएर बसेको छैन। परमेश्वरले छोड भन्नुभयो। अब्राहमले तुरुन्त हारानलाई छोडेको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्रहरू, आज तपाईँ र मलाई एउटा प्रश्न छ। कतिपय कुराहरू परमेश्वरले तपाईँ र मलाई धेरै पटक छोड भन्नुभएको हुन सक्छ। के तपाईँले ती कुराहरू जुन परमेश्वरले तपाईँलाई छोड्नको लागि भन्नुभएको कुराहरू छोड्नु भएको छ के? के भन्दै हुनुहुन्छ, होइन प्रभु, म ती कुराहरू छोड्न सक्दिनँ, मलाई मेरो पहिलाकै यही ठाउँ ठिक छ, मेरो यही पुरानै जीवन ठिक छ, मेरो पुरानै बानी, पुरानै व्यवहार, मेरो पुरानै स्वभाव ठिक छ, पुरानै विचार ठिक छ र मेरो यही निर्णय ठिक छ भनेर तपाईँ सोचिरहनु भएको छ।
प्रिय मित्रहरू, मूर्ति पूजकहरूको बीचमा रहुन्जेल परमेश्वरले अब्राहमको जीवनमा कुनै आशिष दिनुभएको छैन। त्यसबाट निस्किआउने आज्ञा दिनुभएको छ। जब उनी त्यस ठाउँबाट निस्केर आए, परमेश्वरले दिनुभएको प्रतिज्ञा अब्राहमको जीवनमा पूरा भएको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्रहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले कुनै कुराहरूमा हाम्रो जीवनमा छोड्नु भन्नुभएको छ भने ती कुराहरू हृदयको बलिदानको रूपमा हामीले त्याग्नु पर्दछ। प्रिय मित्रहरू, परमेश्वरले सबैभन्दा पहिला हाम्रो आज्ञाकारितालाई हेर्नुहुन्छ। बाइबल धर्मशास्त्रमा हामीले इजरायलको इतिहासलाई हेर्ने हो भने इजरायलको पहिलो राजा सावल थिए। उनी सबै कुरामा पोख्त भए पनि उनको आज्ञाकारिताको कारणले परमेश्वरले उनलाई उसमा आएको आज्ञाकारीपन चाहिँ नपाएको कारणले, सावलको अनज्ञाकारिताको कारणले उनलाई र उनको राज्य शासनलाई अरूको हातमा सुम्पिदिनु भयो, जसले गर्दा सावल राजा शत्रुको हातबाट मर्नुभन्दा बरु आफै मर्नु बेस भनेर आफ्नै तरवारमा उनिएर मरेको कुराहरू हामी बाइबल धर्मशास्त्रमा इतिहासको घटनाक्रममा पाउँदछौँ। परमेश्वरले सावललाई लुटका मालहरू सबै कुरा नष्ट गर्नु भन्नुभएको थियो, तर सावलले राम्रो राम्रो चिजहरू आफैले लिएर आयो। अनि अर्को कुरा होम बलि गर्नु भन्नुभएको थियो। अनि त्यो होम बलि गर्नको लागि सामुएल अगमवक्ताको उपस्थिति हुनुपर्ने कुराहरू थियो त्यो बेलामा। तर सामुएल अगमवक्ता आउन ढिला भएको कारणले सावलले त्यो होम बलि चाहिँ आफैले गरेको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। साउल परमेश्वरको आज्ञाकारितामा चुक्यो प्रिय मित्रहरू। त्यसैले वचनले भन्दछ, होम बलि र बलिदान भन्दा आज्ञाकारी नै रुचाउनुहुन्छ, परमेश्वरले चाहिँ ती कुरा रुचाउनुहुन्छ भनेर बताएको छ। आमेन। परमेश्वरले होम बलि र बलिदान भन्दा आज्ञाकारिता रुचाउनुहुन्छ भनेर वचनले बताएको छ। प्रिय मित्रहरू, अब्राहमलाई पनि परमेश्वरले आज्ञाकारिताको जाँच गर्नुभएको छ र अब्राहम आज्ञाकारिताको जाँचमा पास भएको छ। आज हामी कति कुराहरूमा अनज्ञाकारी भएका छौँ भने प्रिय मित्रहरू, यो समय हामी आफैले आफूलाई परमेश्वरको वचनमा जाँचौँ। प्रभु, म यो कुरामा चुकेको छु भनेर प्रभुलाई भनौँ। प्रभुले तपाईँ अनि मलाई अवश्य ती कुराहरूबाट बाहिर निकाल्नुहुनेछ। आमेन। दोस्रो कुरा, परमेश्वरले अब्राहमलाई उनको धैर्यताको जाँच गर्नुभयो। हामीले उत्पत्ति 15 अध्यायतिर गएर यहाँनिर गएर हेऱ्यौँ भने परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो। उत्पत्ति 15:1 परमेश्वरले अब्राहमसँग दर्शनमा बोल्नु भएको कुरा हामी पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। जब परमेश्वर अब्राहमसँग सपनामा बोल्नुभयो तब अब्राहमले परमेश्वरलाई यसरी भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र, के दिनुहुन्छ र? किनभने म सन्तान विहीन नै छु, मेरो घरको उत्तराधिकारी दमास्कसको एलिएजर हुनेछ भनेर अब्राहमले परमप्रभुलाई भने। उनले आफ्नो गुनासो परमेश्वरलाई पोखाएको कुरा हामी उत्पत्ति 15:2 पदमा पाउँदछौँ। प्रिय मित्रहरू, त्यसपछि परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। 5 पदले भन्दछ, अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, यहाँनिर उहाँ भनेको चाहिँ परमेश्वर हुनुहुन्छ र तिनलाई भनेको चाहिँ अब्राहम हुन्। अब हामी बुझ्न सक्छौँ 5 पदमा परमेश्वरले अब्राहमलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर, तेरो सन्तान पनि त्यस्तै हुनेछन् भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। प्रिय मित्रहरू, तपाईँ एकपटक विचार गर्नुहोस् त, कसैले आकाशको तारा गन्न सक्छ?
यदि कसैले सक्छु भनेर गनिहाल्यो भने पनि मान्छेहरूले त्यसलाई पागल भएछ भनेर सोच्नेछन्। त्यो सम्भवको कुरा होइन। परमेश्वरले अब्राहमलाई तेरै सन्तानहरू यस्तै हुनेछन् भन्नुभयो। यस समयसम्म आफ्नो एउटा पनि सन्तान नभएको अब्राहम परमप्रभुले त्यसो भन्दा कस्तो भयो होला? एकपटक विचार गर्नुहोस् त। यतिखेर परमेश्वरले अब्राहमलाई सन्तान दिन्छु भन्नुहुँदा अब्राहम 75 वर्षको थियो। त्यही कुरा परमेश्वरले अब्राहमको उमेर 100 वर्षको पुरा हुँदा उहाँले गर्नुभएको प्रतिज्ञा पुरा गर्नुभयो। अब्राहम 99 वर्षको उमेर पुग्दा परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो। त्यतिखेर साराई 90 वर्षकी थिइन् र जब अब्राहम 100 वर्ष पुगे त्यति बेला इसहाकको जन्म भयो। अब्राहमले 25 वर्ष प्रतीक्षा गरे, धैर्य गरे। प्रिय मित्रहरू, परमेश्वरले अब्राहमलाई सन्तान दिन्छु भन्नुभएको थियो। जब अब्राहम 80 वर्ष, बिस्तारै 85 वर्ष, अनि त्यसपछि बिस्तारै 90 वर्ष, बिस्तारै 95 वर्षमा क्रमशः बढ्दै गए, त्यति बेला उनले हे परमेश्वर, तपाईँले दिन्छु भनेको सन्तान खोइ त, म अझै बुढो भएँ, दिनु भएन त भनेर भनेको कुराहरू हामी पाउँदैनौँ। उनले कहीँ पनि गनगन गरेका छैनन्। प्रिय मित्रहरू, परमेश्वरसँग उनी कहिले पनि रुष्ट भएका छैनन्। उनले परमेश्वरमा धैर्यता साथ प्रतीक्षा गरिरहे। पहिलो कुरा, अब्राहम परमेश्वरप्रति आज्ञाकारी भएको छ। दोस्रो कुरा, उहाँको चुपचाप धैर्य साथ प्रतीक्षा गरिरहेको कुराहरू हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। प्रिय मित्रहरू, अब्राहम 100 वर्षको हुँदा र उनको श्रीमती साराई 90 वर्षको हुँदा बच्चाको जन्म हुने कुरामा अब्राहम अति अचम्मित भएका छन्। हामीले उत्पत्ति 17:17 हेऱ्यौँ भने अब्राहम घोप्टो परी मुसु मुसु मनमनै हाँसेर परमेश्वरलाई भनेका छन्, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र अनि इस्माइल नै तपाईँको आशिषमा बाँचिरहनेछ हुन्छ भनेर अब्राहमले परमेश्वरलाई भने। परमेश्वरले भन्नुभयो, तेरै श्रीमती साराले तेरो निम्ति एउटा छोरो जन्माउँछे र तैँले त्यसको नाम इसहाक राख्नु भन्नुभयो। यतिखेर अब्राहम लगभग 99 वर्ष पुरा भइसक्ने अवस्था थियो। साराई 90 वर्ष लगभग पुग्ने अवस्था थियो। प्रिय मित्रहरू, अब्राहम यतिखेर घोप्टो परी मुसु मुसु हाँसेको कारण र उत्पत्ति 18:12 अब्राहमको श्रीमती सारा वृद्ध अवस्थामा बालक हुने कुरामा अचम्म मानेर मुसु मुसु हाँसेको कारण परमेश्वरले साराले जन्माएको छोराको नाउँ इसहाक राख्नु भन्नुभएको हो। इसहाकको अर्थ हुन्छ उनी हाँस्छन् भन्ने अर्थ लाग्छ। परमेश्वरले अब्राहमसँग बाँध्नुभएको यो करार उत्पत्ति 21:5 पदमा आएर पूरा गर्नुभयो। त्यति बेला अब्राहम 100 वर्षका थिए। प्रिय मित्रहरू, अब्राहमलाई 75 वर्षको उमेरमा परमेश्वरले छोरो दिन्छु भनेर गर्नुभएको प्रतीक्षा, यो प्रतिज्ञा अब्राहम 100 वर्षको हुँदा बल्ल प्राप्त भएको छ। म तँलाई छोरो दिनेछु भनेर परमेश्वरले जुन करार बाँध्नुभयो, त्यतिखेर अब्राहम 75 वर्षका थिए र जब उनी 100 वर्षका पुगे तब परमेश्वरले इसहाकलाई दिनुभएको छ। अब्राहमले 25 वर्ष धैर्यता साथ प्रतीक्षा गरेको कुरा हामी पाउँदछौँ। उनको धैर्यताको कारणले नै इसहाकको जन्म भएको कुरा हामी बुझ्न सक्छौँ। आमेन। प्रिय मित्रहरू, आज हामी कति समस्या होला हामी भित्र, आज हाम्रो जीवनमा हामी भित्र कति समस्याहरू हुन सक्छ। हामी हाम्रो समस्याको निम्ति परमेश्वरमा अन्तर्विन्ती गर्छौँ, गरिरहेका पनि छौँ। हाम्रो प्रार्थनाको तुरुन्तै हामी प्रति उत्तर नपाउँदा हामी निराश हुन्छौँ। प्रभु त हुनुहुन्न कि क्या हो भनेर पनि गनगन गर्न सक्छौँ। प्रभु त हामी फापेन भनेर भन्न पनि सक्छौँ। तर आज बिहान म हजुरहरूलाई उत्साह दिन चाहन्छु, जसरी अब्राहमले 25 वर्ष लामो धैर्यता पश्चात आशिष प्राप्त गरे, छोरा इसहाक आशिषको रूपमा पाए, त्यसरी नै तपाईँको धैर्यताले पनि तपाईँको जीवनमा आशिष ल्याउनेछ। आमेन, हालेलुया। परमेश्वरले तपाईँको सबै समस्या देख्नु भएको छ। अब्राहमको खाँचो देख्नुहुने परमेश्वरले तपाईको खाँचो पनि अवश्य पूरा गर्नुहुनेछ। हालेलुया। त्यसैले तपाई आफ्ना परमेश्वरमा धैर्यवान हुनुहोस्, परमेश्वरको समयलाई पर्खनुहोस्। तपाईको मनोरथ भजन संग्रह 20:4 अनुसार परमेश्वरले अवश्य पूरा गरिदिनुहुनेछ। आमेन, हालेलुया। प्रभुको स्तुति भएको होस्। प्रिय मित्रहरू, अब्राहम परमेश्वरले गर्नुभएको धैर्यताको जाँचमा पास भएका छन्, जसको कारण छोरो इसहाक आशिषको रूपमा उनले प्राप्त गरेका छन्। प्रिय मित्रहरू, अब हामी तेस्रो कुरालाई हेर्नेछौँ। तेस्रो कुरा, परमेश्वरले अब्राहमको विश्वासको जाँच गर्नुभएको छ। हामीले उत्पत्ति 22 अध्यायमा गएर हेर्ने हो भने परमेश्वरले अब्राहमलाई भन्नुभएको छ, तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर भनेर भन्नुभयो। हामीले उत्पत्ति 22:2 पदमा यो कुरा पाउँदछौँ। प्रिय मित्रहरू, एकपटक विचार गर्नुहोस् त, बल्ल बल्ल 100 वर्षको उमेरमा बुढेसकालमा पाएको छोरो होमबलि गर्नु भनेर परमेश्वरले भन्नुहुँदा अब्राहमको मन कस्तो भयो होला? तापनि अब्राहमले परमेश्वरसँग कुनै प्रश्न गरेको छैन। चुपचाप होमबलिको निम्ति आफ्नो छोरो इसहाकलाई लिएर मोरियाको डाँडातर्फ गएको कुरा हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। प्रिय मित्रहरू, हामी बुझ्न सक्छौँ अब्राहमको यो आज्ञाकारिता, यस आज्ञाकारिताको भित्र उसले दुईवटा कुरामा स्पष्ट उसलाई विश्वास छ परमेश्वरप्रति। त्यसैले उसले भनेको छ आफ्नो छोरा इसहाकले, बाबा आगो र दाउरा त छ, तर होम बलिको थुमा चाहिँ खोइ त? यसरी अब्राहमलाई सोधेको छ इसहाकले। अनि अब्राहमले प्रत्युत्तर दिएको छ, परमेश्वरले जुटाउनुहुन्छ भनेर उनले आफ्नो छोरा इसहाकलाई भनेका छन्। अर्को कुरा, जब उनी होमबलिको निम्ति मोरियाको डाँडामा जाने तयारी गरे, त्यो डाँडामा उक्लिने तयारी गरे, त्यहाँ मोरियाको डाँडामा उनले आफ्नो नोकरलाई भनेका छन् कि म र यो केटो परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ भनेर अब्राहमले नोकरलाई भनेका छन्। म र यो केटो फर्केर आउनेछौँ भनेर अब्राहमले भनेका छन्। हामीले उत्पत्ति 22:5 यो कुरा पाउँदछौँ। पहिलो कुरा, अब्राहमलाई यो कुराको विश्वास थियो परमेश्वरले थुमा जुटाउनुहुन्छ भनेर। अर्को कुरा, हामी फर्केर आउनेछौँ भन्ने कुरा अब्राहमलाई विश्वास थियो। अब्राहमको विश्वास चाहिँ परमेश्वरप्रति गहिरो थियो। परमेश्वरमा यो नाश गर्नको लागि होइन भन्ने कुरा अब्राहमले ती कुराहरू बुझेका थिए। प्रिय मित्रहरू, परमेश्वर हाम्रो जीवनमा जसरी अब्राहमको जाँच गर्नुभयो, आज्ञाकारिताको जाँच, धैर्यताको जाँच अनि विश्वासको जाँच, तीनवटा जाँचहरू गर्नुभयो। त्यसरी नै तपाईँ अनि मेरो जीवनमा पनि ती जाँचहरू परमेश्वर हाम्रो जीवनमा पनि गर्न सक्नुहुन्छ। कतिपय पटक परमेश्वरले हामीलाई हाम्रो जीवनमा भौतिक आशिषहरू होस् वा आत्मिक आशिषहरू होस्, ती आशिषहरू धैर्यतापूर्वक पनि दिन सक्नुहुन्छ। कोही बेला हामीले तत्काल हाम्रो प्रार्थनाको जवाब पाउँछौँ, कोही बेला हामीलाई लामो समय लाग्न सक्छ। हाम्रो धैर्यता पश्चात हामीले प्राप्त गर्न सक्छौँ। प्रिय मित्रहरू, कतिपय पटक हामी यसरी पनि गनगन गर्न सक्छौँ, खै त यति वर्ष भयो मैले विश्वास गरेको प्रभुमा, केही भएन त, अब त प्रभु पनि के हो के हो भनेर हामी त्यसरी पो सोचिरहेका छौँ कि। हामी कतिपय पटक प्रिय मित्रहरू लामो सुस्केर हाल्न सक्छौँ उदास भएर। यदि तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने परमेश्वरमा धैर्यता राख्नुहोस्, तपाईँलाई उहाँले उत्तम आशिषले भर्नुहुनेछ। कतिपय पटक हामी अरूको जीवनमा भएको उन्नति र प्रगतिलाई हेरेर निराश हुन सक्छौँ। अनि अरूको उन्नति प्रगति र अरूको जीवन फलवन्त भएको देख्दाखेरि हामी निराशताभित्र हराउन सक्छौँ। प्रिय मित्रहरू, प्रगति त यसरी पो हुँदो रहेछ भनेर हामी कतिपय पटक गलत तरिकाहरू अपनाउनेपट्टि लाग्न सक्छौँ। यो चाहिँ जब हामी गलत तरिकाहरू अपनाउँछौँ, यो चाहिँ तपाईँ र मेरो निम्ति आशिष होइन प्रिय मित्रहरू, पापको कारण बन्न सक्छ। बाइबलले भन्छ, दुष्टको धन चाहिँ केही समयको लागि हुनेछ, तर अन्तमा त्यसको धन चाहिँ किराले खानेछ भनेर वचनले बताएको छ। प्रिय मित्रहरू, हामी परमेश्वरको आज्ञाकारितामा हिँड्यौँ भने, धैर्यतामा उहाँलाई पर्ख्यौँ र उहाँको विश्वासमा दरिलो भयौँ भने परमेश्वरले तपाईँ अनि मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ र हामीले सोच्दै नसोचेका आशिषहरू उहाँले ल्याउनुहुनेछ। आमेन। अब्राहमले परमेश्वरप्रति पूर्ण विश्वास गरेका थिए। हिब्रू 11:6 भन्दछ, विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन सकिँदैन, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनेर लेखिएको छ। प्रिय मित्रहरू, आज तपाईँ र ममा पनि यही पक्का विश्वास हुन आवश्यक छ, जुन विश्वास अब्राहममा थियो। त्यसैले उनले भन्न सके आफ्नो छोरा इसहाकलाई होम बलिको थुमा परमप्रभुले जुटाउनुहुन्छ भनेर, अनि आफ्नो नोकरलाई भन्न सके कि यो केटा र म हामी फर्केर आउनेछौँ भनेर। आमेन, हालेलुया। आज तपाईँको विचारमा यी कुराहरूलाई तपाईँले राख्नु पर्दछ। प्रिय मित्रहरू, तपाईँको विश्वास प्रभुमा कस्तो छ? प्रिय मित्रहरू, आफैले आफैलाई जाँच गर्नुहोस्। यदि तपाईँको विश्वास दोधारे छ, पानीको छाल जस्तो छ भने तपाईँ परमेश्वरको आशिष प्राप्त गर्नको निम्ति निकै पछाडि पर्न सक्नुहुन्छ। तपाईँले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ जबसम्म तपाईँ परमेश्वरको आज्ञाकारितामा, धैर्यतामा अनि रहनुहुन्न, परमेश्वरले तपाईँलाई आशिषित बनाउन सक्नुहुन्न। प्रिय मित्रहरू, त्यसैले हाम्रो विश्वास पक्का विश्वास, दरिलो विश्वास हुनुपर्दछ। परमेश्वरले अब्राहमलाई भन्नुभएको तिनैवटा जाँचमा अब्राहम पास भएको छ। आज्ञाकारिताको, धैर्यताको र विश्वासको जाँचमा अब्राहम पास भएका कारण, जसको कारण अब्राहमले उत्तम आशिषहरू प्राप्त गरेका छन्। आमेन। जब अब्राहम ती तिनैवटा परीक्षाहरूमा पास भए, तब परमेश्वरले प्रतिज्ञा गर्नुभएको पाँचवटा कुराहरू अब्राहमको जीवनमा पूरा गर्नुभएको छ परमेश्वरले। पहिलो कुरा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। दोस्रो कुरा, तँलाई आशिष दिनेछु। तेस्रो कुरा, म तेरो नाउँ प्रसिद्ध गराउनेछु। चौथो कुरा, त आशिषको मूल हुनेछस्। पाँचौं कुरा, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु। यी पाँचवटा कुराहरू अब्राहमले पास गरेका तीनवटा परीक्षा पश्चात प्राप्त गर्न सफल भएका छन्। परमेश्वरले यी कुराहरू अब्राहमको जीवनमा ल्याउनु भएको छ। नम्बर 1, अब्राहमलाई परमेश्वरले तँबाट ठुलो जाति खडा गर्नेछु भनेर भन्नुभएको थियो। इसहाकसँग परमेश्वरले करार बाँध्नेछु र त्यसपछि हुने त्यसका सन्तानहरूसित आफ्नो करार स्थापित गर्नेछु भनेर परमेश्वरले भन्नुभयो। इसहाकबाट याकुब र एसावको जन्म भयो। उनीहरूको 12 जना छोराहरू भए र त्यही 12 जना छोराहरूबाट परमेश्वरले इजरायलीहरूको वृद्धि गर्नुभयो। जब मोशाले मिश्र देशबाट इजरायलीहरूलाई छुटकारा दिएर ल्याउने क्रममा 6 लाख पुरुषहरू थिए भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। 100 वर्षको उमेरमा अब्राहमलाई परमेश्वरले छोरा दिनुभयो र त्यहीबाट ठुलो इजरायली जाति, यहुदी जाति खडा गर्नुभएको कुरा हामी इतिहासमा पाउँदछौँ। परमेश्वरले अब्राहमलाई उत्पत्ति 15 अध्यायको 13 र 14 भन्नुभएको थियो, तेरो सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर कमारा कमारी भएर 400 वर्षसम्म बस्नेछन्, तर त्यसपछि म तिनीहरूलाई छुटकारा दिएर ल्याउनेछु। त्यति बेला तिनीहरूले धेरै धन सम्पत्ति गरगहना सहित आउनेछन् भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। हामीले प्रस्थानको पुस्तकतिर गएर हेऱ्यौँ भने यी कुराहरू परमेश्वरले पुरा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्रहरू, ठुलो यहुदी जाति जो 6 लाख पुरुषहरू, महिलाहरू र बालबालिकाको त त्यतिखेर गणना नै हुँदैन थियो। प्रिय मित्रहरू, ठुलो यहुदी जातिलाई खडा गर्नुभयो। दोस्रो कुरा, म तँलाई आशिष दिनेछु भनेर परमेश्वरले भन्नुभएको थियो। परमेश्वरले यति धेरै आशिष दिनुभयो कि अब्राहमलाई, जसको दशांश, सबै सम्पत्तिको दशांश अब्राहमले मल्कीसेदेकलाई दिएको कुरा हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। आफ्नो श्रीमती साराको लास गाड्नको निम्ति अब्राहमले एप्रोनलाई, हित्ती एप्रोनलाई 400 चाँदीको सिक्का दिएर उनको खेतमा भएको चिहान किनेको कुरा हामी उत्पत्ति 23:6 पदमा पाउँदछौँ।
तेस्रो कुरा, परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, म तेरो नाउँलाई प्रसिद्ध गराउनेछु भनेर। अब्राहमलाई आज इसाईहरूले मात्र होइन, सारा विश्वको मुस्लिमहरूले पनि हाम्रो पिता भनेर आदर गर्छन्। विश्वमा अब्राहमको नाम चर्चित भएको छ। उनको आज्ञाकारिता, धैर्य र विश्वासले परमेश्वरले अब्राहमको नाम विश्वमा प्रसिद्ध गरिदिनु भयो। आज तपाईँ र मलाई पनि परमेश्वरले उहाँको सेवाको निम्ति प्रसिद्ध गराउन चाहनुहुन्छ। आमेन। तर तपाईँ र ममा पनि ती परमेश्वरका आज्ञाकारिता, धैर्यता र विश्वास गहिरो हुनुपर्दछ। चौथो कुरा, परमेश्वरले अब्राहमलाई भन्नुभयो, त आशिषको मूल हुनेछस् भनेर बताउनुभयो। प्रिय मित्रहरू, परमेश्वरले अब्राहमलाई त आशिषको खोला हुनेछस्, त आशिषको कुवा हुनेछस्, त आशिषको जरुवा हुनेछस् भन्नु भएन, तर त आशिषको मूल हुनेछस् भनेर भन्नुभयो। आमेन। यो कुरालाई बुझ्नको निम्ति हामीले मत्ती 1 अध्यायमा हेर्नु पर्दछ। त्यहाँ अब्राहमको कुलहरूको नामावली दिएको छ र त्यही अब्राहमको वंशबाट प्रभु येशूको जन्म भएको छ। प्रभु येशूले भन्नुभयो, जीवनको पानी म नै हुँ भनेर। आज संसारमा भरिएको मानिसले प्रभु येशू ख्रीष्टबाट त्यो जीवनको पानी चाहिँ प्राप्त गर्न सक्नेछन्, त्यो जीवन प्राप्त गर्न सक्नेछन्। यसरी अब्राहमको जीवनमा परमेश्वरले काम गर्नुभयो। अब्राहमलाई सारा आशिषको मूल बनाउनु भयो, किनकि अब्राहमको वंशबाट येशू ख्रीष्टको जन्म भयो, जो येशू ख्रीष्टमा जीवन छ र त्यो जीवन उहाँमा विश्वास गर्ने हरेकले, ख्रीष्टमा विश्वास गर्ने हरेकले प्राप्त गर्नेछ। यसरी यो आशिषको मूलको रूपमा परमेश्वरले अब्राहमलाई स्थापित गर्नुभयो। पाँचौं कुरा, तँलाई आशिष दिनलाई म आशिष दिनेछु भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। जब प्रभु येशू यस संसारमा आउनुभयो, तब प्रभु येशूलाई स्वीकार गर्नेहरूले आशिष पाए, पाप क्षमा पाए, मुक्ति पाए। आमेन। अब्राहमको जीवनमा परमेश्वरले गर्नुभएको तीनवटा जाँचबाट उनी पास भएपछि उनले प्राप्त गरेको यी पाँचवटा आशिषहरू आज हामीले बुझ्न सक्यौं। प्रिय मित्रहरू, त्यसैले तपाईँको जीवनमा पनि परमेश्वरको महान योजना छ। परमेश्वरलाई धैर्यपूर्वक गनगन नगरिकन पर्खनुहोस्। तपाईँ जब परमेश्वरमा आज्ञाकारी हुनुहुन्छ, जब तपाईँमा धैर्यता छ, जब तपाईँको विश्वास येशू ख्रीष्टमा तपाईँ राख्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले अचम्मका कामहरू, उदेकका कामहरू गर्नुहुन्छ। हरेक परिस्थितिहरूमा तपाईँ आशिषित हुन सक्नुहुन्छ। 100 वर्ष पुगेको अब्राहमलाई परमेश्वरले सन्तान दिनुभएको छ। त्यही सन्तानबाट ठुलो यहुदी जाति खडा भएको कुराहरू हामीले बुझ्न सक्यौँ। यो अचम्मको कुरा हो। जुन कुराहरू मानिसमा सम्भव छैन, त्यो कुरा चाहिँ परमेश्वरमा सम्भव हुन्छ। त्यसैले हाम्रा प्रभु र परमेश्वर अचम्मका परमेश्वर हुनुहुन्छ। उहाँ सम्भवका परमेश्वर हुनुहुन्छ। उहाँमा भरोसा गर्नेहरूको मनोरथलाई उहाँले पूरा गर्नुहुनेछ। आमेन। आज बिहान परमेश्वरले तपाईँको जीवनमा यी आशिषहरू ल्याउनुहुनेछ, जो तपाईँको धैर्यता, विश्वास र आज्ञाकारिताबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना परमप्रभु परमेश्वरमा, येशू ख्रीष्टमा तपाईँ आफूलाई पूर्ण समर्पण गर्नुहोस्। आउनुहोस्, हामी यो सुन्दर बिहानी प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। अब्राहमको जीवनबाट आज बिहान तपाईँले हामीलाई सिकाउनुभयो। प्रभु, जब हामीमा धैर्यता हुन्छ, आज्ञाकारिता हुन्छ, जब हाम्रो विश्वास दरिलो हुन्छ, तब प्रभु तपाईँले हाम्रो जीवनमा काम गर्नुहुने कुरा आज बिहान हामीले बुझ्न सक्यौँ। तपाईँले हामीलाई आशिषित बनाउन चाहनुहुने कुरा प्रभु तपाईँको वचनले भन्दछ। यर्मिया 29:11 भन्दछ, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु। ती योजनाहरू तिमीहरूको उन्नतिको निम्ति हुन्, तिमीहरूको प्रगतिको निम्ति हुन्, तिमीहरूको लागि निराशाको लागि होइन भनेर तपाईँले भन्नुभएको छ। परमेश्वर, तपाईँले हामीलाई आशिषित बनाउन चाहनुहुन्छ, जसले अब्राहमलाई आशिष दिनुभयो। प्रभु, तपाईँको आज्ञाकारितामा यदि हामी हिँड्न सकेका छैनौँ भने हामीलाई तपाईँको आज्ञाकारितामा डोर्याउनुहोस्, हाम्रो हात समात्नुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्। हामी जस्तो छौँ त्यस्तै तपाईँमा समर्पण हुँदछौँ प्रभु। तपाईँमा भरोसा राखेर हामी जिउन चाहन्छौँ। हामीलाई डोर्याउनुहोस्। हाम्रो हृदयको जाँच गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हृदयका सबै कुटिलपनहरूबाट हामीलाई छुटकारा दिनुहोस् र तपाईँमा फेथफुल भएर प्रभु तपाईँको इच्छा अनुसार जीवन जिउनलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु तपाईँको आशिष हाम्रो जीवनबाट बग्न सकोस्। भजन सङ्ग्रह 23:5 मा तपाईँले भन्नुभएको आशिष हाम्रो जीवनबाट बग्न सकोस्। धन्यवाद प्रभु, तपाईँकै महिमा भएको होस्। येशू प्रभुको नाममा आमेन। God bless you all. Good morning. परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। म फेथ ग्राउन्ड नेपालबाट जय मसीह। God bless you all.